कन्काई विकास बैंकका सीईओले वैशाखमै भनेका थिए, अब म बैंक चलाउन सक्दिनँ।
मैले त ब्याङ्क चलाउन सकिनँ। अब ब्याङ्क चलाउन नसकेपछि त मैले बाध्यतावश मैले पनि राजीनामा दिनुपर्छ त्यो सँगसँगै।
राजीनामा स्वीकृत गर्न कर्मचारीसँग 2 लाखको डिमान्ड।
2 लाख चाहिँ दिनुपर्छ भने अहिले सरलाई भन्ने कि तिमीहरूले यो बेलामा काम गरेको पनि त साथै।
मैले त्यही भर्खर तिमीहरू आउँदा क्यालकुलेटर थिचेर मात्रै राखेको छु।
कन्काई विकास बैंकका सीईओ र एचआर हेडले सोझा कर्मचारी थर्काएको गोप्य अडियो रेकर्डको खास खुलासा।
तिम्रो खनियालाई अहिले मैले एकल कल गर्दैछु नि, तिमी के घानाको ब्याङ्कमा त जानु नि भाइ, त्यो अफ्रिकाको ब्याङ्कमा जान्छ।
सत्य के हो झुट के हो गर्छौ चिरफार, जनतालाई साक्षी राखी हुन्छ वार पार। खर खबर विश्लेषण र सन्तुलित विचार, गाउँ सहर गुन्जिँदैछ अर्थ सरोकार।
आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, यसभन्दा अघिको एक श्रृङ्खलामा हामीले विशेष गरी ब्याङ्कले कर्मचारीहरूबाट अवैध रूपमा रकम असुली गरिरहेको प्रसङ्ग उठाएका थियौँ। विशेष गरी ब्याङ्कको जागिर छाड्ने बेलामा विभिन्न कानुनको हवाला दिँदै, विभिन्न आफ्नो नियमको हवाला दिँदै ब्याङ्कहरूले यसरी गैर कानुनी रूपमा पैसा उठाइरहेका थिए। नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी सम्बन्धी विनियमावलीले स्पष्ट भन्छ, बिना सूचना ब्याङ्क छोडेमा 1 महिनाको तलब काट्न पाइन्छ। तर ब्याङ्कहरूले मनपरी तरिकाले यसरी तलब काटिरहेको, यतिसम्म कि 9 महिना काम गरेको मान्छेबाट 7 महिनाको तलब उल्टै असुली गरिरहेको खबर अर्थ सरोकारले सार्वजनिक गरिदिएपछि पछिल्लो समय ब्याङ्कहरू यो विषयमा संयमित हुन थालेका छन्। तर चोरका अनेक बुद्धि भने जसरी केही गलत प्रवृत्तिका ब्याङ्कहरूले फरक फरक आइडिया निकालेर कर्मचारीहरूलाई टर्चर दिने गरेको पाइएको छ। यसै क्रममा कर्मचारीहरूलाई टर्चर दिइरहेको ब्याङ्क हो कन्काई विकास ब्याङ्क लिमिटेड, जसले कर्मचारीहरूबाट सिधै क्यास असुलेको छैन, कर्मचारीहरूबाट पैसा असुलेको छैन, तर चेकमा हस्ताक्षर गर्न लगाएर उक्त चेक आफूसँग राखेको छ। अब कर्मचारीले आफ्नो खातामा भएको उक्त रकम निकालौँ भने चेक बाउन्सको मुद्दा लाग्ने पक्का पक्की छ, किनकि ब्याङ्कले त्यो खालको टर्चर दिइरहेको छ। ननिकालौँ भने आफ्नो पैसा ब्याङ्कमा लाखौँ रुपियाँ फ्रिज भएर बसेको छ। आजको अङ्कमा हामी यो तथ्य प्रस्तुत गर्दैछौँ भने कन्काई विकास ब्याङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत र एचआर हेडले कसरी आफ्ना कर्मचारीहरूलाई थर्काउँछन्, कसरी आफ्ना कर्मचारीहरूलाई धम्काउँछन् भन्ने तथ्य पनि सप्रमाण लिएर उपस्थित भएका छौँ। सुरुमा कन्काई विकास ब्याङ्क लिमिटेडले कर्मचारीहरूलाई टर्चर दिन निकालेको नयाँ आइडियाका विषयमा तयार गरिएको यो विशेष सामग्री हेर्नुहोस्। पछिल्लो समय ब्याङ्कले जागिर छाड्ने बेलामा कर्मचारीबाट चर्को रकम असुलेको खबर अहिले चर्चामा छ। विभिन्न ब्याङ्कहरूमा भएका यस्ता घटनाबारे अर्थ सरोकारले निरन्तर समाचार प्रसारण गरेपछि धेरै ब्याङ्कहरू पनि संयमित हुन थालेका छन्। तर कन्काई विकास ब्याङ्कले भने आफ्ना कर्मचारीहरूलाई टर्चर दिने नयाँ आइडिया निकालेको छ। पैसा काटेको आरोप लागे जवाब पनि हुने र कर्मचारीलाई थप टर्चर पनि दिने गरी ब्याङ्कले जागिर छाड्ने बेलामा कर्मचारीलाई चेकमा केही रकम राखी त्यसमा हस्ताक्षर गर्न लगाएर चेक आफूले राख्ने गरेको प्रमाण अर्थ सरोकारले फेला पारेको छ, जसका कारण ब्याङ्कमा लाखौं रुपैयाँ होल्ड एकातर्फ भएको छ भने अर्कोतर्फ जागिर नै छाडेका कर्मचारीहरूलाई थप मानसिक तनाव भएको छ। प्रतिनिधि एउटा घटना हेरौँ। सरिता नाम परिवर्तनले कन्काई विकास ब्याङ्कमा 2073 साल माघ 23 गते ब्याङ्कको नियुक्ति लिइन्। मासिक पारिश्रमिक 10,000 मात्रै र ब्याङ्क पनि खासै गतिलो ब्याङ्कमा जागिर नभए पनि करियरमा केही बढावा हुन्छ कि भन्ने हिसाबले जागिर खाइन् उनले। 2075 असोज 1 गतेदेखि जागिर थायी पनि भयो, जसका लागि उनले ठुलै मेहनत गर्नु परेको थियो। तर खास राम्रो ब्रान्ड नभएको ब्याङ्कको जागिर, त्यो माथि निकै कम तलब, कामको पेलानले स्वास्थ्यमा समस्या हुँदै थियो भने करियरका अरू पाटाहरू पनि आइरहेका थिए र व्यक्तिगत कारणले उनले आफ्नो जागिर छाड्ने निर्णय गरिन्। तर ब्याङ्कको जागिर छाड्दा उनले नमिठो अनुभव भोग्नु पर्यो, किनकि उनले जागिर छाड्ने बेलामा रकम लेखिएको चेक ब्याङ्कलाई बुझाउनु पर्यो, जुन पैसा निकाल्नै मिलेन। उक्त रकम निकालेर बैंक खाता खाली गर्ने बित्तिकै ब्याङ्कले चेक बाउन्स गरिदिने धम्की दिएका कारण पुलिस केस पर्ने डरले उक्त रकम कसैले झिक्ने आँट पनि गरेनन् र गरेका छैनन् पनि। यति नगरी ब्याङ्कले रिलिज पत्र नै नदिएको देखिन्छ। यसो त नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको नियममा एक महिनाको पूर्व सूचना बिना कर्मचारीले राजीनामा दिएको खण्डमा एक महिनाको तलब कट्टा हुने व्यवस्था छ। अझ उक्त नियममा सीईओले चाहेमा यो बाध्यकारी नियम होइन भन्ने पनि स्पष्ट उल्लेख गरिएको छ। तर ब्याङ्कले त अचम्मको आइडिया लगाएर कर्मचारीहरूलाई टर्चर दिएको देखिन्छ। यस विषयमा बुझ्न हामीले ब्याङ्कका सूचना अधिकारी तथा ब्याङ्कका डेपुटी सीईओ रविन्द्र अर्याललाई सम्पर्क गरेका थियौँ। हामीसँगको कुराकानीमा उनले यसरी काटिएको रकम ब्याङ्कको खातामा नभई सम्बन्धित कर्मचारीकै खातामा रहेको दावी गरेका छन्। उनले के के भने त यो सुनौ।
कोही विषयगत रूपमा अब कोही छोटो समयमै हामीले छोटो समयमा जागिर छोड्ने, छोटो समयमा के गरेका कर्मचारीहरूको हकमा चाहिँ हामीले योसम्म गरेका, तर हामीले पैसा काटेको छैनौँ, हामीले पैसा लिएको छैनौँ, पैसा उनीहरूकै खातामा छ, सम्बन्धित व्यक्तिहरूकै खातामा भएको पैसा हो। ब्याङ्कले यसलाई चाहिँ काटेर ब्याङ्कले लिएको, ब्याङ्कले आम्दानी जनाएको लगायतका कामहरू गरेको छैन सर। त्यो यस्तो कुरा होइन।
जस्तै यसमा चाहिँ तपाईँले 73 एउटा इस्यु हामीले हेरिरहेको छौँ अहिले, एकछिनमा न्युज हाल्दैछु म, त्यही भएर फोन गरेको होइन। 73 साल 10 महिना 19 गते नियुक्ति भएको एकजना कर्मचारी हुनुहुन्छ होइन।
हजुर हजुर।
अब उहाँले छोड्नु भएको छ 75 सालमा, भनेको 2 वर्ष काम गर्नु भएको छ। उहाँको एकाउन्टबाट कन्काई विकास ब्याङ्क लिमिटेडको खातामा 82,320 रुपियाँ तपाईँले हाल्न लगाउनु भएको छ। अनि त्यसपछि बल्ल बल्ल रिलिज दिनुभएको छ।
उहाँको खाता, उहाँको यो विषय उहाँको खातामै भएको पैसा हो, हामीले काटेर लिएको होइन, उहाँको खातामै छ अहिलेसम्म। ब्याङ्कले आम्दानी बुक गर्ने, ब्याङ्कले त्यो पैसालाई डेबिट गर्ने काम गरेको छैन सर, यो विषय चाहिँ होइन।
यो चेक नै हामीसँग छ होइन, राष्ट्र ब्याङ्कमा उजुरी पनि परेको रहेछ। अनि तपाईँले चाहिँ
परेको छ यो विषयमा नि सर, यो विषयमा राष्ट्र ब्याङ्कमा उजुरी परेको छ। राष्ट्र ब्याङ्कको चाहिँ अब ग्रिभेन्स हेरिङ सेलले नि हामीसँग विविध कुराहरू पनि माग गरेको छ। यो त्यहाँसम्म पुगिसकेको विषय हो सर होइन।
हो
अब यो चाहिँ त्यो विषय कुरा हो। अब यो विषयमा अब पछि के पऱ्यो भने अथवा त्यहाँबाट के गर्यो भने त्यो अनुसारको हामीले तरिकाको बारेमा हामीले
होइन, हाम्रो अर्को कन्सर्न चाहिँ के पनि हो भने जस्तो राष्ट्र ब्याङ्कमा उजुरी गऱ्यो भनेर तपाईँले चाहिँ करियर सिद्ध्याइदिन्छु भनेर धम्काउनु भयो अरे कर्मचारीलाई, यस्तो पनि हो।
त्यसो धम्काएको छैन सर। त्यो त अब जागिर छोडेर जाने भाइ बहिनीहरू जो कोहीले पनि जे पनि भन्न सक्छन्, त्यो त्यस्तो कुरालाई विश्वास नगर्नु सर। हामी पनि व्यावसायिक मान्छे हौँ होइन, त्यस्तो तरिकाले हामीले गरेका छैनौँ।
हजुर।
र दर्शकहरू, तपाईँले यो हेरिसकेपछि आफै भन्नुहोस् के यो जायज भयो, के यो न्यायोचित भयो, के यो कर्मचारीमाथिको टर्चर भएन? यति मात्र होइन, कन्काई विकास ब्याङ्क लिमिटेडले कर्मचारीहरूलाई पनि तथा नाम भनेर थर्काउने गरेको छ। आफ्नो करियरको चिन्ता कुन कर्मचारीलाई हुँदैन? आफ्ना सीईओले, आफ्ना एचआर हेडले तेरो करियर सिद्ध्याइदिन्छु, तेरो ब्याङ्कमा गएर भनिदिन्छु, त कुन ब्याङ्कमा जान्छस् र त नेपालकै ब्याङ्कमा जाने हो, हामीले चाहेमा तेरो करियर सिद्धिन सक्छ, मैले चाहेमा तेरो राजीनामा स्वीकृत नहुन सक्छ भन्ने जस्ता शब्दहरू प्रयोग गरेर कर्मचारीहरूलाई मानसिक तनाव दिइरहेका छन्। जो कसैलाई पनि अधिकार हुन्छ कि आफूले राम्रो ठाउँमा जागिर पाएमा त्यो ब्याङ्क छोडेर अर्को ब्याङ्कमा जान, तर कन्काई विकास ब्याङ्क लिमिटेडले यसरी अवसर पाएर अन्य ब्याङ्कमा जान लागेका कर्मचारीहरूलाई बोलाएर थर्काएको प्रमाण अर्थ सरोकारले फेला पारेको छ। र आजको अङ्कमा हामीले अर्थ सरोकारमा कन्काई विकास ब्याङ्क लिमिटेडका सीईओ प्रकाशमान बज्राचार्य र एचआर हेड भरत खनालले कसरी आफ्ना कर्मचारी थर्काउँछन्, कसरी आफ्ना कर्मचारीलाई धम्की दिन्छन् भन्ने तथ्य सप्रमाण लिएर उपस्थित भएका छौँ। अर्थ सरोकारलाई प्राप्त यो गोप्य अडियो रेकर्ड सुनिसकेपछि तपाईँहरू आफै बुझ्नुहुनेछ नेपाली ब्याङ्किङ क्षेत्रमा, त्यसमाथि पनि कन्काई विकास ब्याङ्क लिमिटेडमा कुन हदसम्मको दादागिरी चलिरहेको छ, यो हेर्नुहोस्।
तिमीहरूलाई जागिर खुवाउनलाई मैले यस्तो मुद्दा खिचिराखेको छु, तिमीहरूलाई जागिर खुवाएर अरूलाई चाहिँ जागिर खुवाएर भने जग्गा जागिर नखुवाएको मान्छेहरूले मलाई मुद्दा राखे यहाँ त्यो गरिरहेको छु, तिमीहरूलाई हामी कसरी छोड्नु
तिम्रो ब्याङ्कको हामीलाई म अहिले कल गर्न सक्छु, बुझ्यौ? तिम्रो हामीलाई म अहिले कल गर्न सक्छु, बुझ्यौ? तिमी फुर्ती गर्छौ मलाई मसित। तिम्रो फनियालाई अहिले मैले एकल कल गरिदिन्छु, बुझ्यौ? तिमी के घानाको ब्याङ्कमा त जानु नि भाइ, कि अफ्रिकाको ब्याङ्कमा जान्छौ? बोल्दा विचार गरेर बोल है। तिमी
तिमीहरूलाई यति थाहा छ कि छैन? मैले चाहेको तिमीहरूको राजीनामा स्वीकृत गर्दैन।
थाहा छ तिमीहरूलाई, तिमीहरू अलिक बढ्दो भइरहेको
कर्मचारी ब्याङ्कले अनुसार तिमीहरूलाई राजीनामा त्यो एक महिना एक महिना भनेर त्यो फुर्तीका साथ तिमीहरूले त्यो गरिरहेको छ। त्यही कर्मचारी ब्याङ्कले त्यहाँ छ नि, छ कि छैन? सिओले चाह्यो भने राजीनामा स्वीकृत हुँदैन भनेर क्यारियर बनाउन लागेको केटाहरूलाई किन बिगार्ने भने पो हामीले पनि त्यो गरेको।
तिमीहरूलाई किन बिगार्ने भनेर हामी बसिरहेको छौँ, बुझ्यौ बुझ्यौ? तिम्रो नियुक्त लिएर आउँछु भने बिगार्नु पऱ्यो।
तिमीहरूलाई नियुक्ति गर्नको लागि हाम्रो कति मेहनत परेको छ, हाम्रो विरोधमा मुद्दा परेको छ।
कति बेला छ बाबु ब्याङ्कलाई भन त। हेर अहिले मुद्दा हेर, यो मुद्दा
तिमीहरूलाई नलिकन, तिमीहरूलाई लिएर अरूलाई नलिएको सम्बन्धमा हाम्रै कर्मचारीले चाहिँ हामीले एकजना कर्मचारीलाई हामीले त्यो फायर गरेका छौँ, थाहा छ नि त्यो हाम्रो सिनियरहरू। अब तिमीहरू चाहिँ त्यसरी चाहिँ राजीनामा दिएर आउँछौ भने तिमीहरूलाई कसो छोड्न सक्छौ? अनि तिमीहरूको राजीनामा सजिलै चाहिँ स्वीकृत हुन्छ र? यही मुद्दासँग म राष्ट्र ब्याङ्क पठाइदिन्छु। मैले त ब्याङ्क चलाउन सकिनँ अब। त्यसरी सबका सब आएको छ नि सबैको अहिले राजीनामा, म त चलाउन त सक्दैन ब्याङ्क। त्यसै त त्यो दफा राखेको होइन नि। तिमीहरूले जागिर पायो भने चाहिँ यहाँ चाहिँ लात हानेर जाने, हामी चाहिँ ब्याङ्क कसरी चलाउने? ओ यो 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 यसलाई माथि मलाई के वर्ड दिएर तिमी तल झरेको भन्नु, के वर्ड दिएर छोड्यो तिमीले? अवधिको ऊ गर्यो त
तिमी चाहिँ कहाँ जान्छौ? राष्ट्र ब्याङ्क र अदालत बाहेक त जान्न, ब्याङ्क पनि त्यहीँ जान्छ कि होइन? तर कसरी आऊ भन्ने कुरा गर्नु आउँदैन। अब हाम्रो पनि कमिटी छ, भर्खर सर आज आउनुभयो, हाम्रो छलफलमा छौँ, कसरी आगामी दिनमा कसरी ब्याङ्क व्यवस्थापन गर्ने, हामीलाई त गाह्रो छ नि छैन। हामी त हेर हात छोडिदिन्छौँ बुझ्यौ। हामी त अलिकति म्याच्योर म्यानेजमेन्ट हो क्या, बुझ्यो? भर्खर जागिर खाएर गएन, हाम्रो चिन्ता छैन।
ब्याङ्क कसरी चलाउनु भने त हामीलाई भोलि यहाँ सदर खोल्नुपर्छ हामीले, परेन। तिमीहरू यस्तो चाहिँ लाइनका लाइन चाहिँ राजीनामा आयो, तिमीहरूको मात्रै क्यारियर हो, हाम्रो क्यारियर छैन।
भन त, भन त,
भोलि सदर बन्द गर्नु पऱ्यो भने यो ब्याङ्कको इमेज के हुन्छ? हामीले त्यो सोच्नु पऱ्यो नि।
तिमीहरू कहाँ जान्छौ, बोर्डले के गर्ला?
यिनीहरूको राजीनामा सँगै चाहिँ मेरो राजीनामा राखेर म सब्मिट गरिदिन्छु।
अब हाम्रो काम गर्न बाहिर पर्छ, म यहाँ चाहने के गर्ने? तिमीहरू 7 जना पठाएर ब्याङ्क चाल्छ अब मैले त गभर्नरलाई पठाइदिन्छु ल, यही हो तरिका। भोलि एनआइसीलाई कारवाही गर्ला गभर्नर
कति टाइम लाग्छ हामीलाई?
टाइम त मैले जवाब दिइसकेँ, टाइमको कुरा नगर। म त बोर्डमा जाँदैछु, के गर्ने भन्नु। यतिकै सबैको राजीनामा एकैचोटि स्वीकृत गर्ने मसँग पनि आँट छैन,
त्यस्तो होइन सर, हामीले ब्याङ्कलाई अप्ठ्यारो पार्नलाई गरेको होइन सर। हाम्रो पर्सनल्ली होइन, ब्याङ्कलाई अप्ठ्यारो होस् भन्ने चाहिँ होइन, हाम्रो पनि करियर हो सर।
हामीलाई पनि आँट छैन। क्यारियर भने हामी के गर्ने त?
हामीले इन्डिभिजुअल गरेको
हामी के गर्ने भन्नु त? ब्याङ्कले के गर्ने? यतिको कर्मचारीको राजीनामा आएको छ कस, अनि ब्याङ्क के गर्ने त?
टप लेभलमा कुरा होला।
तिमी एकजनाको क्यारियर हो, यहाँ त ब्याङ्कसँग त धेरै मान्छेको क्यारियरको सवाल छ। तिमीहरूलाई कस कसले सिकाएको होला, भएन भने पत्रिकामा जाने, भएन भने कहाँ जाने भने चाहिँ उकाइ
त्यस्तो होइन सर,
जानलाई त हामी त्यही
सिकाएको होला।
हामीले
गएकोले पनि गएकै छ होइन,
गर्छौँ भाइ,
त्यो होइन सर,
त्यो
गएको छ राम्रो भएको छ।
त्यस्तो
गएकावाला के हुन्छ हेर्दै जाऊ होइन,
त्यस्तो होइन सर, हाम्रो त्यो सोच होइन, किनभने ब्याङ्कलाई अप्ठ्यारो पारेर गरौँ भनेर गरेको होइन सर।
त्यो कुरा होला। ए राजीनामा दिए भइहाल्छ, भोलि चाहिँ राजीनामा स्वीकृत गरेन भने यहाँ पत्रिकामा जाने, यसरी राष्ट्र ब्याङ्क जाने, यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने भन्ने तिमीहरूलाई सिकाएकै होला। हेर तिमीहरूले त्यहाँ आँट्छ, तिमीहरूलाई पनि राजीनामा दिएको त्यो थाहा छ, नत्र भने यतिका चाहिँ यो सेक्रिफाइस गरेर तिमीहरूलाई राजीनामा दिँदैन हेर, त्यो पनि मलाई थाहा छ।
त्यस्तो होइन
तिम्रो कति पैसा दिनुपर्छ थाहा छ? यहाँ 2 लाख चान्स दिनुपर्छ भने अहिले सरलाई भन्ने हामी यहीँ चिन्तित छौँ।
हामीले हेर तिमीलाई भने हामीलाई टेन्सन हो।
काम पनि गराएपछि यतिका पैसा पनि कसरी दिने भनेर,
तिमीहरू हेर यता र एउटा यता हेर न, ब्याङ्कले यहाँ पुर्यायो। अब अहिले तिमीहरूले जागिर छोड्दा कति तिर्नुपर्छ हिसाब गरेको छौ? हिसाब तिम्रो हिसाब गरेको छौ?
गरेको छ सर।
हेर तिमीहरूको आर्थिक स्थिति के हुँदैछ, ठिक छ। तिमीहरू जानु लाग्यो क्या, तिमीहरू एप्रुभ गराउने एउटा टेन्सन, ब्याङ्क चलाउने अर्को टेन्सन, तिमीहरूसित त हामीले लडित पठाउनु पनि सक्दैन। अर्को कुरा छ, भोलि अब बोर्डलाई के जवाफ दिने? तिमीहरू 6-7 जना छौ, ब्याङ्क ह्यान्डओभरमा छ।
ब्याङ्कलाई अप्ठ्यारो पार्न हामीले
अनि तिमीहरूको राजीनामा कसले स्वीकृत गर्छ हेरौँ त भनेर।
तिमीहरू अलिकति बुझ भनेको जागिरै छोडिदिन्छु, त्यो राजीनामै एप्रुभ गर्दैन क्या। करायो के गर्छ? गभर्नर कहाँ जालौँ, सर्वोच्च जालौँ, जिल्ला जालौँ, कान्तिपुरको संवाददाता कहाँ जालौँ, होइन? तिमीहरूलाई मैले जागिर आउँछ?
त्यस्तो होइन सर, त्यतातिर जाने सोचै छैन सर हाम्रो, त्योतिर जाने भन्ने कुरा होइन सर।
एउटा कुरा क्या तरिका उसलाई भन्दैछु, तिमीलाई भने तिमी एबिसिडी कहीँ जान्दै हो, हामी अर्को ब्याङ्कलाई केही पनि भएन, तर तिमीहरू कुन ब्याङ्कमा जान लागेको छौ, हाम्रो ब्याङ्किङमा पाउँछु कुरा गर्नु। हामी को सिओ चिन्दैनौँ, को डिसिओ चिन्दैनौँ, चिन्दैन। तिमीले आफै भाग सर मलाई काम छैन भनेर।
होइन, ब्रान्च मागेँ, तर मैले त्यो ट्रान्सफरको फ्रिक्वेन्टली कुरा गरेको
फ्रिक्वेन्टली त सुन न, ब्याङ्कले एक एक हप्तामा पनि चेन्ज गर्छ भाइ। यो त एउटा आर्मी प्रहरीको फौजी जागिर हो क्या, फोर्सको जस्तो जागिर हो, जहाँ आवश्यकता भयो ब्याङ्कले त्यहीँ गर्छ, गर्दैन।
हो। त्यस्तो चाहिँ अलिक गर्नु हुँदैन जस्तो लागेको हुन्छ।
अब भोलि अब त्यो त तिमी घरमा त सेटिस्फाई हुन सक्दैनौ, तिम्रो बुवाले तिमीलाई सेटिस्फाई गर्न सक्नुहुन्न है, ब्याङ्कमा हुन्छ।
त्यसमा चाहिँ अलिक डिसेटिस्फाइड भएको हुन्छ हो। अनि डिसेटिस्फाइड भएपछि आफूले अब आफ्नो उयो गर्न पायो नि त,
त्यो तिम्रो तर्क मात्रै दियो भने गलत तर्क दियो, त्यो नभन न। अपर्च्युनिटी पायो गयो भने, मैले पोस्ट पाएँ गयो भने तलब बढीको सर भने हामी चित्त बुझ्यौँ।
सेटिस्फ्याक्सन त्यो पनि छ एउटा।
सिधा कुरा गर्नुपर्छ क्या, बाङ्गो कुरा नगर्नु होइन हुँदैन, त्यस्तो कुरा गर्नु। त्यो रिसाएपछि म जस्तो खराब मान्छे कोही पनि हुँदैन। जहाँ जहाँ मैले होइन नाम दिएँ नि, तिमी राष्ट्रपतिको भन्छ फरक परेन, म लड्छु कि एक्लै, आँट भएको मान्छे छु म।
तर भाइ लड्नै परेपछि आफ्नो ज्यान जाला के फरक पर्छ?
ब्याङ्क कसरी चलाउने र तिमीहरूको राजीनामा कसरी स्वीकृत गर्ने भनेर हामीले सोच्नुपर्छ। यहाँ 6-7 जनाको राजीनामा आएको छ अहिले। यहाँ मान्छे खोजेर त्यहाँ राख्न सक्ने, काम गराउन सक्ने हो भने तिमीहरूको राजीनामा स्वीकृत गरेर हामी छोड्न सक्छौँ। हामीले पनि जीवन गर्नुपर्ने हुन्छ। मान्छे खोज्न सकेन भने हामी पनि त्यही बाई बाई गरेर तिमीहरू सँगैसँगै चाहिँ राजीनामा चाहिँ नतिकेर गरेर हामीले पनि राजीनामा दिएर हामी पनि दमक बाई बाई गरेर चाहिँ जाने हो।
राष्ट्र ब्याङ्कमा पनि हामी एउटा सन्देश दिन्छौँ र हामी जान्छौँ
तिमीहरूको राजीनामा सँगसँगै हाम्रो पनि राजीनामा राखेर अनि तिमीहरू सँगसँगै चाहिँ तिमीहरू चाहिँ उता जागिर खान जान्छ कि घरमा जागिर खान्छ तिमीहरूको कुरा हो, हामी त आफ्नो घरमा जान्छौँ। तिमीहरू कसरी के गर्छ त्यो तिमीहरूको आफ्नो कुरा हो। हेर को आएर राजीनामा स्वीकृत गर्छ, म पनि अनि त्यसपछि हेरौँला। सकिन्छ। यहाँ मान्छे खोजिरहेको छु तिमीहरूको राजीनामा स्वीकृत गर्नलाई। मान्छे नगरिकन त हामीले पनि गर्न सक्दैनौँ।
हामीलाई ब्याङ्क चलाउनु परेन।
हेर ब्याङ्क चलाउन नसकेपछि त मैले बाध्यता पर्छ, मैले पनि राजीनामा दिनैपर्छ तिमीहरू सँगसँगै। हेर
सरहरूले हामीलाई अप्ठ्यारो पार्नु भयो भने त हामीलाई
हामीले बिगार्न चाह्यो भने फेरि
मैले अहिले भनिसकेँ नि, तिमीहरू एबिसिडी तिमीहरू त जान्नौ जान्छौ।
जिन्दगीमा आजसम्म कसैले चाहिँ हामीले त्यो बिगारेको छ, भोट बनाएका छौँ। तिमीहरू जस्तो केटाहरू त हामीले हजारौँजना चाहिँ बनाइसक्यो। 3 लाख 4 लाख यहाँ बुझाउनुपर्छ के गर्ने सरले चिन्ता व्यक्त गर्दैछ
मैले हिसाब गरेँ, सुन, तिमीहरू पैसा कसरी बुझाउँछौ तिमीहरू?
कि तिमीहरूले यो बेलामा काम गरेर केही पनि भ्रष्टाचार गरेको हुनु पऱ्यो।
मैले त्यही भर्खर तिमीहरू आउँदा क्यालकुलेटर थिचेर मात्रै राखेको छु।
हुन्छ, बरु कति पैसा जम्मा गरेर हामी गर्छौँ भने हामीलाई एक्सेप्टेन्स रिलिज
त्यसो होइन भने तिम्रो पैसा कुरा तिमीहरूको पैसा ल्याउनलाई पैसा त्यसो होइन नि, तर तिमीहरू पैसा खानको मान्छे भन्नु खोज्छ क्या।
अनि त्यही अहिले त्यस्तो भन्नु नि त, कति पैसा जम्मा गर्ने बरु हामी त्यो गर्छौँ
यत्रो पैसा तिमीहरू ऋण गरेर ल्याउँदैछौ, किन गर्छौ त?
हो, हामी ऋण गरेर बरु हाल्छौँ होइन, आफ्नो अब करियरको लागि
मेरो कुरा किन गर्छौ त? पऱ्यो भने तिम्रो बुवासित नि म कुरा गर्छु, किन गर्छौ त? होइन,
हामीले फ्यामिली सल्लाह
गर्नु पऱ्यो
किन गर्छौ?
गरेर होइन गरेको,
किनभने सर हामीले फोन गरेको
होइन, मैले एउटा कुरा
हाम्रो नि एउटा डिसिजन होइन यो।
साइन गरेको हामीले गर्नुपर्छ।
त्यो पैसातिर कुरा गरेँ भने मैले तिमीहरूको लागि मैले चिन्ता मात्रै व्यक्त गरेँ।
यो ब्याङ्कमा तिमीहरूको भविष्य हुन्न भने तिमीहरू चाहिँ एउटा के उखान्छ, आफ्नो आमाको दुध चुस्न के के भएर अर्काको होइन आमाको दुध चुस्न हिँडिरहेको। मैले त ब्याङ्क चलाउन सकेन। अब।
र दर्शकहरू, तपाईँ आफैले सबै कुरा सुन्नुभयो, कस्ता कस्ता शब्दहरू प्रयोग गरिएका छन्, कसरी धम्की दिएको छ, कसरी थर्काइएको छ, के के भनिएको छ। के एउटा ब्याङ्कको सिइओ जस्तो जिम्मेवार व्यक्तिले यसरी गाली गर्न मिल्छ? के ब्याङ्कको एउटा एचआर हेड जस्तो जिम्मेवार पदमा बसेको मान्छेले कसैलाई करियर सिद्ध्याइदिने घुमाउरो धम्की दिन मिल्छ? तपाईँ आफै यो कुरालाई मनन गर्नुहोस् र सम्बन्धित निकायले पनि यस विषयमा ध्यान दियोस्। यसो त हामीले यस विषयमा ब्याङ्कको आधिकारिक धारणा पनि मागेका छौँ। ब्याङ्कका सूचना अधिकारी यस विषयमा के भन्छन् त? अब हामी यो सुनौँ। यस विषयमा हामीले ब्याङ्कका सूचना अधिकारी र ब्याङ्कका डेपुटी सिइओ समेत रहेका रविन्द्र अर्याललाई सम्पर्क गरेका थियौँ। सुरुमा उनले थोरै कर्मचारी भएको ब्याङ्कबाट अन्य ब्याङ्कले लट लट उठाएर कर्मचारीहरू लगेको भन्दै राजीनामा दिएका कर्मचारीहरूलाई रिलिज गर्न केही गाह्रो भएको दाबी गरेका छन्। तर उनले हामीसँगको कुराकानीमा पटक पटक आफ्ना सिइओ र एचआर हेडले कर्मचारी थर्काएको भन्ने कुरा इन्कार गरेका छन्।
हेलो,
सर नमस्कार, म सुरज प्याकुरेल बोल्दैछु अर्थ सरकारबाट।
सुरज सर, मैले चिनेँ नि हजुरलाई।
ब्याङ्कको एउटा इस्यु बुझ्नु खोजेको कि सर मैले, यो अहिले यो राजीनामा दिएकोहरूलाई चाहिँ के भन्छ यो रिलिज पत्र नदिने अनि चाहिँ बोलाएर थर्काउने धम्काउने गरेको जस्तो देखियो नि।
प्लिज सुरज सर, यो मैले कुरा बुझेँ। होइन सर, यो एकदम मिथ्या कुरा आयो क्या सर, सरकोमै कसरी पुग्यो अचम्म लाग्यो होइन।
ए होइन, मसँग त अडियो रेकर्ड आएको छ सर, सिओ साहबले के के भन्नुभएको छ होइन।
होइन के भन्छु हजुरलाई भने नि सुरज सर, यो भनेको कस्तो भने ब्याङ्किङमा एटलिस्ट हाम्रा कर्मचारीहरू केही समय बसिदिउन्, हामीले बनाएका कर्मचारी केही समय बसिदिउन्, हाम्रो पनि लगानी छ कि उनीहरूमाथि होइन, केही समय बसिदिउन् भन्ने कुराहरू हाम्रो हो।
हजुर हजुर
र अर्को कुरा हजुरलाई अहिले जुन कुरा पुग्न खोज्दैछ, पुग्न गयो, मैले शङ्का गरेको कुरा चाहिँ थर्कायो, एचआरले थर्कायो अथवा सिइओले थर्कायो भन्ने कुरा, त्यो कुरा मिथ्या कुरा हो सर।
हजुर
किनभने उनीहरूले पनि एग्रेसिभ बनायो होला, केही कुरा भनियो होला। यस्तो सर, अब कसो छ भने पटक पटक गरेर अलि केही अरू ब्याङ्कहरूले पनि प्रोत्साहित गरेर हाम्रा कर्मचारीहरू लट लटै लाने काम भइरहेको छ। के अरे सुरज सर, हामी पनि लिमिटेड मेन पावरमा बसेका हुन्छौँ सुरज सर।
ए
त्यो हामीलाई पनि चलाउनको लागि कति ठुलो हाम्रो फ्लाइट छ, वेदना छ हाम्रो।
हजुर हजुर
हामी लिमिटेड मेन पावर बसेका हुन्छौँ, सानो ब्याङ्क हो होइन सर।
हजुर
अनि 90-91 जनाको मेन पावरमा 5 जना 6 जना चाहिँ कर्मचारी एउटै ब्याङ्कले उठाएर लगिदिइसकेपछि त्यहाँ कति पर्सेन्ट लग्यो त सर? टोटलको त 6-7% लग्यो नि त।
हजुर लग्यो लग्यो
अब एक एकवटा ब्रान्चबाट दुई दुईजना मान्छे उठाएर लगेपछि त ब्रान्चै सटडाउन गर्नुपर्ने अवस्था पनि आयो क्या सर हामीलाई। त्यो भएको हाम्रो पनि आफ्नै किसिमको वेदना छ। हामी त आकुल व्याकुल भइसक्यौँ, के गर्ने के गर्ने जस्तो भइसक्यो क्या सर। अनि अब यताबाट अब उता राष्ट्र ब्याङ्क जिएचसीमा पनि कुरा पुगेकै छ, अब समक्ष पनि यस्ता कुराहरू पुगेकै छ। अब अरू होइन, हामी नै पनि आउँ कि जस्तो भइसक्यो तपाईँसँग कुरा गर्न काठमाडौँ नि सर। त्यस्तो पो प्रब्लम। हामीले कसैलाई पनि रोक्ने अधिकार हामीमा छैन। मैले क्लियर कुरा गरिदिएँ, हामी रोक्न पनि सक्दैनौँ सर, किनभने कसैको त प्रोग्रेस हो, प्रगति हो नि त।
हजुर
त्यो भनेको त कसैको त स्टेप अप हो होइन।
हजुर
कोही मान्छे त अग्रगामी भइरहेको छन्, अगाडि बढ्न खोजिरहेको छन्, उनीहरूलाई हामीले रोक्नु हुँदैन।
हजुर
बस हामीले आएका सबै मान्छेलाई एकैपटक एउटै फेजमा चाहिँ रिलिज दिन नसक्ने भएर हामीले फेज वाइज रिलिज दिने भनेर भनेकै छौँ। उनीहरूसँग हामीले यो कुरा राखेकै छौँ।
हजुर
जो साथीहरू सरहरू हजुरसँग समक्ष पुग्नुभयो, ती साथीहरूले पनि यहाँ स्थानीय तहका व्यक्तिहरूलाई ल्याएर अस्ति ब्याङ्कमा कुरा गराउनु नै भएको थियो होइन।
हजुर
ती कुरा गराइसके पछाडि चाहिँ हामीले उहाँहरूलाई पनि के एस्योर गराएको थियौँ भने हामी यो जेठको पहिलो साताभित्रमा हामी फेज वाइज सबै मान्छे छोड्दै जान्छौँ भन्ने कुरा हो।
हजुर
हामीले पनि भर्ना गरिसके पछाडि कोही मान्छे जान्छु भनेर भनिसके पछाडि तिनीहरूको सट्टामा बदलामा मान्छे लिनुपर्ने हुन्छ सर होइन।
हजुर
अनि बदलामा मान्छे लिँदाखेरि ऊ पनि त टाइममा आइपुग्दैन, ती पनि व्यवस्था छ सर।
हजुर
हाम्रो कुरा हाम्रो हजुरले पनि बुझिदिनु पर्यो यो कुरा चाहिँ। तर हाम्रो सोच चाहिँ त्यस्तो खालको होइन कि कसैलाई रोकेर राखौँ।
हजुर हजुर
जान खोजेका भाइहरू अब एसिस्टेन्ट लेभलका भाइहरू हुन् होइन, उनीहरूको प्रगति नै हो। हामी प्रगति रुचाउँछौँ कसैको, किनभने हामी पनि कुनै ब्याङ्कबाट जागिर छोडेरै आएको मान्छेहरू हो सर होइन।
हजुर हजुर हजुर
हामीले सानो ब्याङ्कको केही समस्या त पर्दो रहेछ क्या सर, एकजना दुईजनाले छोड्दा समस्या नपर्ने, तर लट्टै लट छोड्दाखेरि हामीलाई पनि समस्या परेकै कारणले गर्दाखेरि केही ढिलाइ मात्रै हुन गएको हो।
हजुर हजुर हजुर।
अन्यथा हाम्रो सोच नराम्रो होइन सर। हजुरले पनि पोजिटिभ बुझ्नु पऱ्यो।
होइन, हामीले हाम्रो कन्सर्न चाहिँ के हो भने तपाईँको अब यसरी चाहिँ साना साना ब्याङ्कहरूलाई कर्मचारीहरूलाई छोड्दाखेरि कस्तो खालको समस्या पर्छ भन्ने कुरामा हामीले पनि बुझेका छौँ सर होइन। अब लामो समयदेखि चाहिँ यही कुराहरू देखिरहेको हो। तर चाहिँ जुन अडियो रेकर्ड हामी कहाँ प्राप्त भयो, जुन हिसाबले सिओ सर बोलेको सुनियो, म आफैले सुने, जुन हिसाबले एचआर म्यानेजर जस्तो जिम्मेवार पदको मान्छे बोलेको सुनियो होइन, त्यो त कसैले पनि कसैलाई पनि अपमान हुने गरी बोल्न त अधिकार कसैलाई पनि छैन नि, छ र सर?
छैन, त्यस्तो त छैन सरले।
होइन। अनि चाहिँ अब चाहिँ मैले तेरो राजीनामा स्वीकृत नगर्न सक्छु, तेरो करियर जे पनि हुनसक्छ, मैले छोड्दै भने चाहिँ तँलाई कुन ब्याङ्कले राख्छ होइन।
यदि होइन, यदि
यस्ता शब्दहरू चाहिँ सिइओ जस्तो मान्छेले, एचआर हेड जस्तो मान्छेले प्रयोग गर्न मिल्छ र सर?
यो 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 चाहिँ मिल्दैन, मैले फ्रेङ्कली भन्नुपर्छ होइन।
होइन होइन। हजुर
मैले सुरज सरलाई के कुरा राखेँ भने यो पटक्कै मिल्दैन यो भन्ने।
हजुर
यदि हाम्रो तर्फबाट त्यस्तो भनिएको रहेछ भने पनि अब त्यस्तो भन्नु नहुने चिज हो, त्यो भन्नु हुँदैन। हामीले भनेको पनि त्यस्तो कुरा सम्भवतः हाम्रो चाहिँ जिम्मेवार सरहरूले त्यस्तो कुराहरू गर्नुभएको छैन होला।
हजुर।
तर यदि कस्तो हुन्छ भने सर, हामीलाई पनि अब कहिले गरिदिने कहिले गरिदिने कहिले गरिदिने के गर्ने भनेर उनीहरू एकदम फ्रिक्वेन्टली दबाबमा आइरहेको कारणले गर्दाखेरि त्यो अवस्थामा कुनै त्यस्तो खालको कुराहरू भयो कि भन्ने मैले महसुस गर्छु। अन्यथा यो कुरा त्यस्तो होइन हजुर, के अरे हाम्रो सुबोध सर, यो कुरा त्यस्तो
होइन, यो फेरि कस्तो पनि भयो भन्दाखेरि चाहिँ अब एउटा त यो पार्ट भयो होइन, जस्तो लास्ट टाइम पनि एउटा स्टाफको इस्युलाई लिएर यही भयो, अहिले पनि स्टाफको इस्युलाई लिएर यही भयो होइन।
ठिक छ सरले
त्यो बिएमसँग तपाईँहरूले मुद्दै हार्नुभयो एकजना बिएमसँग होइन, मतलब समथिङ is going रङ भन्ने देखिएको छ नि त यहाँ, त्यही भएर त्यही कन्सर्न राखेको हो सर मैले।
होइन, सरले अघि होइन, कस्तो छ भने स्टाफ इस्युजमा, स्टाफ म्याटरमा भएको त्यो नियमको कुरा भनेको त्यो अर्कै पाटाको कुरा हो। यो कुरा भनेको बेग्लै पाटोको कुरा हो सर होइन। र स्टाफ छोड्ने र स्टाफ नछोड्ने भन्ने सम्बन्धमा हाम्रो त्यति ठुलो डिप कन्सर्न छैन सर। हामीलाई राजीनामा चढाएका व्यक्तिहरूलाई हामी छोड्दैछौँ, छोड्छौँ, तुरुन्तै छोड्छौँ। हाम्रो पनि अलिकति स्टाफ म्यानेज गर्न नसकेरै हो र हामीले यसलाई तुरुन्तै छोड्दैछौँ सर। यो ठुलो ऊ होइन सर। अब उहाँहरू कसरी पुग्नुभयो हजुर समक्ष होइन, त्यो कुरा आफ्नो ठाउँमा छ।
होइन, उहाँहरू त अब जस्तो हामीले चाहिँ हामीलाई रिलिज दिएन, उल्टै फर्काइयो भन्ने हिसाबले आउनुभयो कि?
तर हामी सबै तर उहाँहरू होइन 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 सर, यसरी कस्तो हो भने त्यो हामीले अस्ति उहाँहरू आइसके पछाडि ल ठिक छ हामी छोड्छौँ भनेर उहाँहरूलाई भनिएको थियो। उहाँहरूले अब अझै हामी स्टाफलाई त्यस्तो भनेको हो, हामी एस्योर भएनौँ भनेर उहाँहरूले उहाँहरूको गार्जेन पनि ल्याउनु भयो होइन हजुर।
हजुर हजुर
गार्जेन ल्याएपछि गार्जेनको लेभलमा बसेर कुरा गर्दाखेरि गार्जेनको लेभलमै हामीले के भन्यौँ भने ठिक छ, हामीलाई अनुकूल तुरुन्तै भइहाल्छ, अब हामी चाहिँ एक हप्ता यो के अरे फर्स्ट विकसम्ममा हामी सबैलाई छोड्दैछौँ भनेर भने पनि थियौँ क्या उनीहरूको गार्जेनलाई।
हजुर हजुर।
हामीले भनेको पनि अवस्था भइसकेपछि कसरी उहाँहरू हजुर समक्ष पुग्नुभयो, तपाईँ समक्ष त्यहाँ कसरी पुग्यो, यो चाहिँ अलिकति लाग्यो मलाई।
होइन, हाम्रो कन्सर्न चाहिँ दुईवटा भयो कि सर।
किनभने उहाँ
एउटा त तपाईँको चाहिँ अब मैले राजीनामा तपाईँलाई दिइसकेको छु भने तपाईँले विभिन्न कुराहरू गरेर मलाई अल्झाउने, किनभने त मैले त अन्तत वोट दिइसकेको हुन्छु नि सर, होइन?
हो
त्यो एउटा पाटो भयो होइन। अर्को पाटो त्योभन्दा पनि महत्त्वपूर्ण पाटो चाहिँ मलाई के लागेको हो भने एउटा सिओ जस्तो मान्छेले बोलेको मैले 33 मिनटको रेकर्ड सुनेको छु कि होइन।
होइन यस्तो म सरलाई के भन्छु भने अब त्यो कुरा यदि भनिएकै हो भने पनि अब यदि सरले सुन्नुभएकै हो अब सुनाउनु
तपाईँ होइन सुन्ने, हामी त अरूलाई पनि सुनाउन तयार गरेर बसेका छौँ त सर, मैले मात्र त कुरै होइन नि।
होइन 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 सर, मैले बुझेँ सरको कुरा, मैले बुझेँ होइन, तर अब कुनै कुरालाई त्यस्तो तरिकाले एक्सप्लोर नगरिदिनु होला। यदि यो भनिएकै रहेछ, भनेकै हो भने पनि अब त्यो कुरामा चाहिँ हामी एक्सक्युज गर्छौँ होइन।
हजुर
अब यो कुरा सरले बुझिदिनु पऱ्यो होइन।
हजुर।
अब कतिपय कुराहरूमा अहिले विभिन्न ब्याङ्कहरूलाई यही प्रब्लम छ। हामी पनि प्रताडित भएको छौँ सर, हामी कसरी चलाउने भन्ने कुरामा हामी आफै प्रताडित भएको छौँ, समस्या छ। हजुरले उनीहरूको तर्फको कुरा सुनेर उतातर्फबाट सरले क्रिएट गर्नुभयो, एउटा एक ठाउँमा हेर्दाखेरि त्यस्तो एकदम पोजिटिभ लिनु पर्यो।
हाम्रो कन्सर्न भनेको आजको दिनमा मैले तपाईँलाई चाहिँ किन चाहिँ कर्मचारीहरूलाई रिलिज दिनु भएन भन्ने कुरा मात्र फोन गरिरहेको छैन क्या। तपाईँको संस्थाको एउटा एचआर, तपाईँ प्रवक्ता भएको हुनाले मैले सोधिरहेको हो होइन, तपाईँको संस्थाको एउटा एचआर म्यानेजर, तपाईँको संस्थाको सिइओ तेरो चाहिँ जागिरै खाए के अरे मैले चाहेँ भने त कतै पनि जागिर खान पाउँदैनस् भनेपछि त्यसको मानसिकता के हुन्छ भन्ने कुरा हाम्रो कन्सर्न हो कि सर आज।
अत्यन्त गम्भीर कुरा छ, हामीलाई पनि समस्या परेको छ स्टाफ म्यानेजमेन्ट गर्नको निम्ति त होइन। अब यो कुरालाई अब कसरी लिनुहुन्छ अब सरले?
तर होइन, कुनै एउटा व्यक्ति विशेषले कुनै एउटा संस्थामा भएको जिम्मेवार व्यक्तिले त्यसरी कसैलाई थर्काउनु धम्काउनु, यहाँ त संविधानले त स्पष्टसँग सर आत्मसम्मानको अधिकार त दिएको छ नि सर, छैन र?
होइन, त्यो बिल्कुल छ सर, संविधानले सबैलाई हक अधिकार प्रदत्त गरेको छ, त्यसमा दुई मतै भएन कि सर।
हजुर
तर के हुन्छ भने अब जुन कुरामा सर, जुन पोइन्टमा सर बोलिरहनु भएको छ त्यो कुरा हुनु नपर्ने हो होइन, हुनु नपर्ने हो।
हजुर।
अब यो कुरा चाहिँ हामीले कसैलाई पनि चाहिँ रोकेर राख्ने कुरा पनि हुँदैन। यो कुरामा हामी रिलिज गर्छौँ, छोडिदिन्छौँ। हामीले चाहिँ त्यो एउटा लगभग निर्णयको अन्तिम चरणमा पनि हामी पुगिसकेको छौँ होइन। गार्जेनकै लेभलमा, उहाँहरूको गार्जेनकै लेभलमा पनि कुरा चलिसकेको कुरा हो। अनि यो भइसके पछाडि अब यसमा चाहिँ ऊ छैन सर, हामीले रोक्दैनौँ सर यो कुराहरू, यो विषयगत कुरामा रोक्दैनौँ। अब अरू कुराहरू त अब सानो ब्याङ्क हो, अब समस्या परेको छ, यो हजुरले पनि बुझिदिनु पर्यो, सानो ब्याङ्क हो।
र दर्शकहरू, ब्याङ्कका सूचना अधिकारीको यो भनाइ हेरिसकेपछि तपाईँ आफै मनन गर्न सक्नुहुनेछ ब्याङ्कमा कस्तो खालको समस्या छ भनेर। यसो त विकास ब्याङ्कका पनि आफ्नै समस्या छन्, विकास ब्याङ्कका पनि आफ्नै पीडा छन्। हो, विकास ब्याङ्कहरूमा थोरै कर्मचारी छन् र कुनै अरू वाणिज्य ब्याङ्कहरूले वा अरू कुनै संस्थाहरूले लटका लट कर्मचारी उठाइदिएपछि समस्या पर्छ। तर समस्या पर्छ भनेर कसैलाई धम्काउने वा कसैलाई थर्काउने अधिकार कसैसँग पनि छैन। हौस् त, आजका लागि कार्यक्रम अर्थ सरोकार यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन्छु। नमस्ते।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संसार अर्थ सरोकार।